नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि फेरि पनि राजनीतिक दलहरूकै सरकार बन्ने दावी गर्नुभएको छ। अहिले धेरैले फेरि पनि दलहरू नै आउने, तिनै पुराना शक्ति आउने भनेर प्रश्न गरिरहेको भन्दै ओलीले उक्त दावी गर्नुभएको हो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शनिबार आयोजित नवयुग ई बुलेटिन प्रारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकार असंवैधानिक हाहुको भरमा चलेको पनि दावी गर्नुभयो। उहाँले जेनजी सरकारकै प्रधानमन्त्री पनि आफूभन्दा 3 महिना मात्रै कम उमेरको भएको भन्दै कटाक्ष गर्नुभएको छ। उहाँले अब हुने निर्वाचनबाट आफ्नो पार्टी एमाले सरकारमा आउने पनि दावी गर्नुभयो। अन्य दलहरूको बारेमा आफूलाई थाहा नभएको बताउँदै उहाँले एमाले भने आउने जिक्र गर्नुभयो। त्यसका लागि शान्तिपूर्ण निर्वाचनको पर्खाइमा आफ्नो दल रहेको बताउनुभयो।
फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले। तिनै पुराना पार्टी आउने भनेर अरू आउँछन् कि आउँदैन म जान्दिनँ, एमाले चाहिँ आयो आयो, अरूको बारेमा म भन्नु, एमाले चाहिँ आयो आयो। एमाले एउटा बाढी जस्तो, विशाल नदीमा आएको बाढी जस्तो, जसलाई बाँसका भाटा साटा लगाएर के के गरेर यसो आली जस्तो बनाएर त्यो बाढी रोकिनेवाला छैन, त्यो आयो आयो।
यसैगरी एमाले महासचिव शंकर पोखरेलले राष्ट्रिय राजनीतिको चुनौतीहरू सामना गर्न सक्ने योग्य नेता भएकाले केपी शर्मा ओलीलाई नै फेरि पार्टीको नेतृत्व प्रदान गर्न लागि बताउनुभयो। महासचिव पोखरेलले ओली मुलुकको राजनीतिको चुनौतीलाई सामना गर्न सक्ने योग्य नेता भएको यथार्थलाई सबैले बुझ्नुपर्नेमा जोड़ दिनुभयो।
हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली माथि जुन प्रकारले चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको हामी देख्दछौँ, म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि त्यो आक्रमण र घेराबन्दी व्यक्ति केपी शर्मा ओली माथिको घेराबन्दी र आक्रमण होइन। एमाले पार्टी, त्यसले अवलम्बन गर्ने नीतिहरू र नेपाल राष्ट्रलाई कमजोर बनाउनका लागि गरिएको घेराबन्दी हो, आक्रमण हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा यो राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने जुन प्रकारको सुनियोजित षड्यन्त्र भइराखेको छ, त्यसलाई पराजित गरिकन हाम्रा पुर्खाहरूले कहिले कसैको उपनिवेश नभएको मुलुकका रूपमा नेपालको स्वाधीनता, स्वाभिमान, राष्ट्रिय हितलाई जसरी उच्च राखेका छन्, त्यसको रक्षा गर्ने एकमात्र पार्टीका रूपमा नेकपा एमाले छ र त्यसको शीर्ष नेतृत्वमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। यो अधिवेशनले केपी शर्मा ओलीलाई स्थापित गर्ने होइन,